अहिले बहस नै भइरहेको छैन संविधान संशोधनको बारेमा। अब कमसेकम दुईटा कारणले गर्दा, एउटा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा 7 बजे जो सहमति भयो सत्ता गठबन्धनको लागि, त्यसको प्रमुख बुँदामध्ये संविधान संशोधन गर्ने भनेर राखियो। त्यो कारणले अलिकति बढी सङ्गठित रूपमा भनौँ, सङ्गठित रूपमा अझै भइसकेका छैन, तर यो अलिकति सेन्सेसन ल्याएको छ देशभरिमा र यो सेन्सेसनलाई क्यापिटलाइज गरेको छ नेपाली काङ्ग्रेसको पेसागत र बुद्धिजीवी विभागले। कानुनको निर्माण वा कानुनको संशोधन परिमार्जन, संविधान संशोधनको लागि दुई तिहाई चाहिन्छ, कानुन निर्माण र कानुन संशोधनको लागि दुई तिहाई चाहिँ चाहिँदैन, संसदमा बहुमत भए पुग्छ।